ट्राफिकको आफ्नै नियम छँदैछ, उसले पनि यसमा ध्यान गर्नु पर्यो। बाटो काट्ने ठाउँमा होइन, ट्राफिकले नियमन गर्नु पर्यो। अनि जनताले आफैमा चेतना हुनु पर्यो क्या। प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन।
आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना, जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन।
पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलि बुझ पचाएको हो कि।
आफैमा आफैलाई सुरक्षित हुने कुरा हो यो। अत्यन्त राम्रो कुरा सोध्नुभयो। सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ।
राम्रो होइन, त्यसो गर्नुहुन्न, कानुनको पालना गर्नुपर्छ भन्छु। धेरै सहज हुनुपर्छ, सजग हुनुपर्छ, धेरै सजग हुनुपर्छ। कानुनले हुन्छ, प्रहरीले गर्छ, सरकारले गर्छ भनेर बस्नुहुन्न, आफू पनि आफू सक्षम हुनैपर्छ।